नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। बाढी पहिरो पीडितका लागि थप राहतको व्यवस्था गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। मृतकका परिवारलाई 2 लाख रुपैयाँ राहत दिने। प्रदेश 1 को मुख्यमन्त्री प्रतिपक्षी दल नेपाली कांग्रेस र सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमालेद्वारा बैठक सार्न माग। प्रदेश सभाको बैठक कार्तिक 15 गतेसम्म स्थगित। धरानको धनकुटे रोडको खाल्डाखुल्डी मर्मतका लागि उपभोक्ता समिति र अनुगमन समिति गठन। उपभोक्ता समितिमा सूर्य कुमार लिम्बू र अनुगमनमा वडाध्यक्ष नरेन्द्र कुमार राईको समिति गठन। खैरो हेरोइन सहित सुनसरीको इटहरी 17 लबीपुरबाट एक दम्पति पक्राउ। पक्राउ पर्नेमा इटहरी 14 का शिवे सरदार र सगुन माझी। तास खेलिरहेको अवस्थामा 1,73,500 रकमसहित 4 जना जुवाडे पक्राउ। जुवा ऐन अन्तर्गत मुद्दा दर्ता। र दशैं बिदापछि खुलेको सेयर बजार अन्तर्गत यस साताको पहिलो कारोबारका दिन आइतबार भने नेप्से दोहोरो अङ्कमा वृद्धि। सबै परिसूचक बढ्दा व्यापार परिसूचक भने घट्यो। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो पीडितका लागि थप राहतको व्यवस्था गर्ने बताउनु भएको छ। इलाम र पाँचथरको बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षणपछि पाँचथरको फाल्गुनन्द गाउँपालिकाको जलसिंह माविमा आयोजित कार्यक्रममा उहाँले चाँडै मन्त्री परिषदको बैठक राखेर राहत सम्बन्धी थप निर्णय लिने बताउनु भएको हो। उहाँले सरकारले यसअघि नै मृतकका परिवारलाई 2 लाख राहत उपलब्ध गराउने निर्णय गरिसकेको स्मरण गर्दै सरकारले थप राहतको व्यवस्था गर्ने घोषणा गर्नुभएको हो। प्रधानमन्त्री देउवाले बेमौसममा परेको पानीले मेचीदेखि महाकालीसम्म ठूलो क्षति पुर्याएको जनाउँदै सरकार पीडितको साथमा रहेको बताउनुभयो। उहाँले बाढी पहिरोबाट प्रभावित क्षेत्रका नागरिकलाई एकै ठाउँमा बसोबास गर्ने व्यवस्था मिलाउने वा नयाँ सहर बनाउने विषयमा समेत सोचिरहेको बताउनुभयो। यसैगरी नेपाली कांग्रेसका सभापति समेत रहनुभएका उहाँले पार्टीको महाधिवेशन तोकिएकै मितिमा हुने बताउनुभयो। उहाँ बिहान सुनसरीको इटहरी हुँदै बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण गर्नुभएको थियो। निरीक्षणका लागि सञ्चार तथा सूचना तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, ऊर्जा तथा जलस्रोत मन्त्री पम्फा भूषाल लगायत सहभागी हुनुहुन्थ्यो। प्रदेश 1 को प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमाले बैठक सार्न माग गरेपछि प्रदेश सभा बैठक स्थगित गरिएको छ। प्रदेश 1 प्रदेश सभाको हिउँदे अधिवेशन हिजोदेखि प्रारम्भ हुने र पहिलो बैठकमै मुख्यमन्त्री भीमप्रसाद आचार्यले पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावमाथि छलफल तथा मत विभाजन हुने कार्यसूची थियो। तर सत्तारूढ दल र प्रतिपक्षीले नै बैठक सार्न माग गरेको भन्दै एक साताका लागि बैठक स्थगित गरिएको हो। प्रदेशसभाको 9औं तथा हिउँदे अधिवेशन बैठक सुरु हुने कार्यसूची टाँस गरिएको थियो। प्रदेशसभा सचिव गोपाल प्रसाद पराजुलीका अनुसार नेपाली कांग्रेस र नेकपा एमालेको इच्छा अनुरूप अब प्रदेशसभाको 9औं तथा हिउँदे अधिवेशन बैठक 2078 कार्तिक 15 गते बस्ने जनाइएको छ। केही कांग्रेस सांसदहरूले फ्लोर क्रस गरेर भीमप्रसाद आचार्यलाई मत दिने सुइको पाएपछि कांग्रेसले बैठक सार्न माग गरेको जनाइएको छ। नेपाली कांग्रेसले प्रधानमन्त्री शेरबहादुर देउवाको पूर्वाञ्चल भ्रमण र एमाले जारी पार्टी अधिवेशनलाई कारण देखाउँदै प्रदेशसभा बैठकको मिति सार्न प्रदेश सभामुख प्रदीप कुमार भण्डारी समक्ष माग गर्नुभएको थियो। प्रदेश 1 को हिउँदे अधिवेशन सुरु हुने मिति परिवर्तन भएसँगै मुख्यमन्त्री भीमप्रसाद आचार्यको कार्यकाल थप एक हप्ता लम्बिएको छ। धरानको धनकुटे रोडको खाल्डाखुल्डी मर्मतका लागि उपभोक्ता समिति र अनुगमन समिति गठन गरिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जाने मुख्य मार्गका रूपमा चिनिएको धनकुटे रोडमा भएको खाल्डाखुल्डी मर्मत गर्न उपभोक्ता समिति गठन गरिएको हो। नगर प्रमुख तिलक राईको प्रमुख उपस्थितिमा हिजो बसेको बैठकले सडक मर्मत गर्नका लागि सूर्य कुमार लिम्बूको अध्यक्षतामा समिति गठन भएको हो। समितिको सचिवमा कुन्दन तामाङ र कोषाध्यक्षमा उमा राजभण्डारी साथै सदस्यहरूमा सुनिल खड्का, नवराज श्रेष्ठ, रवि लिम्बू, भावना सुब्बा, नमिता राई र टीका लिम्बू रहेका छन्। यस्तै सडकको मर्मतको अवस्थालाई अवलोकन गर्नका लागि अनुगमन समिति गठन गरिएको छ। समितिको संयोजकमा धरान 18 का वडाध्यक्ष नरेन्द्र कुमार राई रहनुभएको छ। समितिका सदस्यहरूमा निर्मल राई, पूर्ण बहादुर गुरुङ, हर्क साम्पाङ र रेणुका राई रहनुभएको छ। सडक बिग्रिरहने भएकाले यसपटक खाल्डाखुल्डी कालो पत्रे गरिन लागि छ। धरान उपमहानगरपालिकाको योजना अधिकृत किरण भुजेलले नगरपालिकाको सडक मर्मत कोषबाट धनकुटे रोडको खाल्डाखुल्डी कालोपत्रे गरिन लागि बताउनुभयो। खैरो हेरोइन ओसार पसार तथा बिक्री वितरण भइरहेको अवस्थामा सुनसरीको इटरी 17 लबीपुरबाट एक दम्पतिलाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय पकलीबाट खटिएको टोलीले इटहरी 14 एकम्बाका 27 वर्षीय शिवे सरदार र पत्नी सगुन माझीलाई पक्राउ गरेको हो। उनीहरूको घर र साथबाट 41 ग्राम 590 मिलिग्राम खैरो हेरोइन बरामद भएको छ। शिवेले बाहिरबाट ग्राहक ल्याउने र पत्नी सगुनले बिक्री वितरण गर्ने गरेको प्रहरी अनुसन्धानमा खुलेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। उनीहरूको कोठाबाट 15,710 रुपैयाँ नगद र लागु औषध नापतौल गर्ने डिजिटल काँटा एक थान समेत बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। उनीहरूलाई लागु औषध नियन्त्रण ऐन 2033 अनुसार अनुसन्धान अगाडि बढाइएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। तास खेलिरहेको अवस्थामा 1,73,500 रकमसहित 4 जना जुवाडीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा शिवशताक्षी नगरपालिका 9 का 50 वर्षीय अग्नि राई, सोही ठाउँका 40 वर्षीय लाल बहादुर लिम्बू, वडा नम्बर 11 का 37 वर्षीय सुरेश लिम्बू र वडा नम्बर 9 बस्ने 45 वर्षीय मनिष छेत्री रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। शनिबार राति 9 बजे शिवशताक्षी 9 स्थित जितेन्द्र शाक्यको घरमा जुवा खेलिरहेको भन्ने गोप्य सूचनाका आधारमा इलाका प्रहरी कार्यालय झिलझिलेबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको जिल्लाका डीएसपी राकेश थापाले जनाउनुभयो। उनीहरूको साथबाट नगद 1,73,500, 4 थान मोबाइल र 3 बुङ तास बरामद गरिएको उहाँले जानकारी दिनुभयो। दशैं बिदापछि खुलेको सेयर बजार अन्तर्गत यस साताको पहिलो कारोबार दिन आइतबार भने नेप्से दोहोरो अङ्कको वृद्धि भएको छ। नेप्सेमा 27.51 अङ्कले वृद्धि हुँदा 2584.52 अङ्कमा बन्द भएको छ। हिजो नेप्सेमा 58,18,025 किता सेयर किनबेच हुँदा कारोबार रकम 2 अर्ब 77 करोड 34 लाख 20 हजार रुपैयाँमा सीमित भएको छ। वित्त कम्पनी उपसूचक सर्वाधिक 4.11%, हाइड्रो पावर उपसूचक 2.52% र अन्य उपसूचकमा 3.24%ले वृद्धि हुँदा बैंकिङ उपसूचक 0.34%ले बढेको छ। व्यापार उपसूचक भने 1.07%ले घटेको छ। हिजो कारोबार भएका मध्ये आइसिएफसी फाइनेन्सको सर्वाधिक 15 करोड 91 लाख 87 हजार, एनआइसी एसिया ब्याङ्कको 9 करोड 35 लाख 19 हजार र अरुण भ्याली हाइड्रोपावरको 8 करोड 64 लाख 61 हजारको कारोबार भएको छ। बालबालिकालाई हिजोबाट 2 दिनसम्म देशव्यापी रूपमा भिटामिन ए र जुकाको औषधि खुवाउन थालिएको छ। आजसम्म खुवाइने कार्यक्रममा देशभरि 25,000 स्वास्थ्यकर्मी र 52,000 महिला स्वास्थ्य स्वयंसेविका परिचालन भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलका अनुसार राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत नियमित रूपमा भिटामिन ए खुवाउन लागि हो। 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन लागि मन्त्रालयले जनाएको छ। करिब 27 लाख बालबालिकालाई भिटामिन ए र 24 लाख बालबालिकालाई जुकाको औषधि खुवाउन लागि पौडेलले बताउनुभयो। कृति समाचारका अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। बाढी पहिरो पीडितका लागि थप राहतको व्यवस्था गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। मृतकका परिवारलाई 2 लाख रुपियाँ राहत दिने। प्रदेश 1 को मुख्यमन्त्री, प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमालेद्वारा बैठक सार्न माग। प्रदेश सभाको बैठक कार्तिक 15 गतेसम्म स्थगित। धरानको धनकुटे रोडको खाल्डाखुल्डी मर्मतका लागि उपभोक्ता समिति र अनुगमन समिति गठन। उपभोक्ता समितिमा सूर्य कुमार लिम्बू र अनुगमनमा वडाध्यक्ष नरेन्द्र कुमार राईको समिति गठन। खैरो हेरोइन सहित सुनसरीको इटहरी 17 लबीपुरबाट एक दम्पति पक्राउ। पक्राउ पर्नेमा इटहरी 14 का शिवे सरदार र सगुन माझी। तास खेलिरहेको अवस्थामा 1,73,500 रकमसहित 4 जना जुवाडे पक्राउ। जुवा ऐन अन्तर्गत मुद्दा दर्ता। र दशैं बिदापछि खुलेको सेयर बजार अन्तर्गत यस साताको पहिलो कारोबारका दिन आइतबार भने नेप्से दोहोरो अङ्कमा वृद्धि। सबै परिसूचक बढ्दा व्यापार परिसूचक भने घट्यो। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।